जय जय श्रीमन्नारायण। नैतक्षठं तं मम भावयेथा क्षुधा दुर्सर्त जननी स्मरन्ति। जगदम्बिके विचित्र मन्त्र परिपूर्ण करुण चिचेन्मयी अपराध परम्परावृतं नै माता समपेक्षते सुतं मस्तमं पातकी नास्ति पापाग्नि तत्समानहि। एवं ज्ञाता महादेवी यथा योग्य तथा कुरु। आज अलिकति गुरुवाणी लिएर आएको छु। दुईजना गुरु मेरो सामुन्ने आउनुभयो। एउटा हुनुहुन्छ जेनेरेसन मन भनेर आचार्य गुरु प्रशान्त गुरु मनोवैज्ञानिक चिकित्सकबाट लिएको छु र दोस्रो छ 50 इयर्स ब्याक फिक्का स्पेन्ड मदर स्पाइरो भनेर आएको छ। ठिक छ, त्यसलाई केही छैन, हामी सरल रूपमा देख्न सक्छौँ। समय र चान्स र उपलब्धि जुन जुन छ त्यसमा ठिक छ। मेरो नम्बरै थियो भने 9855045922 थियो भने मेरो हाकिमको नम्बर छ 9845890817। अब त्यहाँ कुरा गर्ने र मलाई सिधै उसमा काजमा लाने। म काजमा भन्नुको अर्थ के हो भने मेरो आफ्नो तलब खाएर बस्छु न त, म गर्छु न त भन्दा 17 वर्ष विद्यालयको प्र चलाएर 3टा सहकारी गरेको 16वटा समूह चलाएको व्यक्तिले चलाउन सक्दैन? सक्छ। त जब नचाहिन्छ नि, महिलालाई नचाउँछ भने चाहिँदैन नि त, बरु भान्से भएर नि बरु देशको सेवा गर्न सक्छु। तर मेरो पिताले के भनेको छ, तेरो नोकरी सर्वैसर्वा हो र तँलाई भोलि फ्यालिदिन्छन् निश्चित छ, तर मेरो नोकरी मेरो पिताजीले मर्ने बेला भने तँ नोकरीमा छस् र तेरो पेन्सन हुन्छ र तँ यो नोकरीको लागि मरिहत्ते गर है नानी, प्यारो गर, मेरो पिताको बोली हो। म तसर्थ के भयो, म चुनाव गरेर फर्कन्छु भन्दा मैले दुइटै नम्बर दिएको छु। मेरो शिवजी सर हुनुहुन्छ, अरूसँग बोल्न पाइँदैन, अरू माओवादी काङ्ग्रेस यो त्यो ऊ हुनुहुन्छ, उहाँ गएर डाइरेक्ट यी कुरा गरेर मलाई कागत गराउन सकिँदैन। जब मैले गर्नुपर्छ केवल बाहिरी जेनेरेसन, न्यू जेनेरेसन भनेको मन, न्यू जेनेरेसनको मन भनेको म हो, मा मदर। तसर्थ यदि मलाई नै गराउनु छ भने छुट्टै त्यहाँ त एउटा राष्ट्रपतिको मात्रै पद छ। राष्ट्रपतिको मात्रै पद हुँदाखेरि छुट्टै एउटा एकल खाता र एकल निर्णय र यतापट्टि एकल गुरुबाट निर्देशित हुन्छु, यो ठिक छ। यसमा म भौतिक संरचना जिम्मा लिन्छु। तपाईँहरूले यदि 1 रुपियाँ मात्रै, हर व्यक्तिको 1 रुपियाँ मात्रै लिन्छु, फेरि म बढी लिन्न। त हर व्यक्तिले 1 रुपियाँ पुगेन भने फेरि 1 रुपियाँ पुगेन, 1 रुपियाँ पुगेन, 1 रुपियाँ पुगेन, 1 रुपियाँ, तर विश्वबाट मलाई दिनुपर्छ। म नेपाल नेपाल बनाउँछु, 1 रुपियाँ मात्रै। फेरि दखल चाहिँ गरेर आउँदिनँ, दखल गाह्रो हुन्छ दखलले, किनभने कुनै पनि देशलाई फेरि पर्छ, पर्दा फेरि हामीले पनि त्यो 1 रुपियाँ दिनुपर्छ। मलाई धेरै करोडौँ चाहिँदैन, एकैचोटि राष्ट्रले आह्वान गरोस् त नर्मदाको नाममा अथवा आचार्य प्रशान्तको नाममा गरोस् त। के मैले 1 रुपियाँ मागेको छु? हरेक कामको लागि 1 रुपियाँ मागेको छु र म त्यसको राम्रो एस्टिमेट गर्न सक्छु नि त। सक्छु, थाहा छ सक्छु, थाहा छ म सक्छु, थाहा छ म सक्छु। तर जब नचाहिन्छ नि नारीलाई स्पाइरो भनेको छ, के भनेको छ, हो स्पाइरो त आवश्यक अनुसारको स्पाइरो हुन्छ, ठिक छ जिजसजी, म सक्छु। तर यसमा कि त ठिक छ म नर्मदा नै हुन्छु न त, तर एकल राष्ट्रपतिको नाममा खाता हुन्छ र एकल निर्णय सोझै जिन्जीबाट गराउन सक्छु नि त, सबै उठाइदिन्छु भने कि त अब ठिक छ चक्रपाणी गुरुलाई नै मैले नाम राखेँ। तर तेस्रो अर्को छ तपस्वी रामबहादुर बम्जम, किनभने उसले त धेरै दुःख पाएको छ नि त नेपालबाट, ऊ त एउटा ऊ थियो नि त। अहिले मैले वीर्य मागे जस्तै गरी उसले पनि एउटा बच्चो दिन खोजेको थियो त्यतिखेर तपस्याको ऊमा थियो भने त पनि त्यो पनि म पनि त बुझ्दिनँ नि त्यो कुरा। तर आउँछ भने आओस्, केही छैन। भोटिङ छ भने भोटिङ गर्नु नै छ भने कसरी भोटिङ गर्ने त हामीलाई थाहा छ र छैन। भोटिङ गर्ने तरिका एउटा मोबाइल थिच्ने र बोल्न मात्रै थाहा छ हामीलाई, त्यस्तो कुरा केही पनि थाहा छैन। खै सिकाउँछ, कसले सिकाउँछ यो कुरा? सिकाउँदैन नि त। अनि जब विद्यालयको प्रभाव हुँदा चारचोटि इलेक्सन भयो, चारचोटि इलेक्सनमा यो कपाल तान्न मान्छे कति आयो होलान्, मलाई कति बैठक गर्नु पर्यो होला, कति पिटाइ खान तयारी गर्नु पर्यो होला। 9 जना विद्यालयको शिक्षक भर्ना गर्नुपर्दा त्यस्तै हुन्थ्यो। त्यो सबै मैले बैठक बुझिसकेको छु। घुस कहाँनिर दिनुपर्छ, कार्ययोजना कहाँबाट हुन्छ, घुस कहाँबाट लिन सकिन्छ, घुस कहाँबाट दिन सकिन्छ र घुस कतिखेर खान्छ हाकिमले, केबाट खान्छ हाकिमले, कताबाट खान्छ हाकिमले, सबै प्रष्ट ऐना जस्तो छ नि। विद्यालयको विद्यालय चलाएर एउटा झुप्रो विद्यालय लिएर अहिले 12-13वटा कोठाको भवन बनाउने नर्मदा हो नि त। त्यसमा के भयो त भन्दा भागभन्डा पुगेन, के पुगेन, के पुगेन। एउटै नेताले 12-13वटा राति 12 बजे आएर पाइपहरू लिएर गयो। दुनियाँ सिँचाइ यो ठाउँमा त 150वटा मैले बोरिङ पम्प सेटहरू हालेको थिएँ। यी आदि छन् त, म त गर्न त सक्छु त। जब नचाहिन्छ भनेदेखि बरु भान्से भएर बस्छु, म नोकरी चाहिँ छोड्दिनँ, तर चुनाव गराएर फर्कन्छु है। चुनावभित्रभित्र यति विकास पनि गरिसकेको हुन्छु। पर व्यक्तिले अधिराज्यबाट जुन काम म आँट्छु त्यसमा 1 रुपियाँ, जुन काम म आँट्छु हरेक राष्ट्रको फरक फरक खाता खोलिदिन्छु नि त। ल गरेर देखाउ न त, ल म नर्मदा उपस्थित भएँ राष्ट्रपतिमा गर्न सक्छौ? तर काजमा हो, राष्ट्रपति काजमा गयो, चुनाव गराएर फर्कन्छ। सकिन्छ, सकिन्छ जेनेरेसन, सकिन्छ भने आमा आई। सोपाको जलपाको भवती मधुपाको पमगिरा निरातङ्को रङ्को विरति चिराङ्को टिकन गई तवा पर्णे कर्णे विशतु मनुवर्णे फलमिदं जनको जानीते जननी जपनीयं जविदो चिता भस्मालेपो गरल जननन् दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो भजति जगदीशैकपदव्यं भवानी त्वत्प्राणे ग्रहण परिपाटे फलमिदं। नमो स्वेच्छाकाङ्क्षा न च विभवाञ्छा पिचपने न विज्ञानेपेक्षा शशिमुखी सुखेच्छा पिच पुनः अतस्तं संयाचे जननी जननं यातु मयि मृडानी रुद्राणी शिव शिव भवानी तिजपत नाराधितासि विधिना विविधोपचारै किं वृक्षचिन्तनपरेण कृतं वचोभि श्यामे तुमेव यदि किञ्चन।